बालेनदेखि सुदनसम्मको सम्पत्ति छानबिनको तयारीमा, अकुत सम्पत्ति कमाएको खुलासा, कर तिरे नतिरेको बारेमा बहस, गृहमन्त्रीको सम्पत्तिबारे शङ्का, कहाँबाट आयो यति धेरै हदबन्दीको जमिन? नेपाली राजनीतिमा पछिल्लो समय सुशासन र पारदर्शिता शब्दहरू निकै चर्चामा छन्, तर यी शब्दहरू केवल भाषणमा सीमित नभएर व्यवहारिक कार्यान्वयनमा हुनुपर्छ भन्ने सन्देश दिँदै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारमाथि निकै कडा र दह्रो दबाव सिर्जना गरेको छ। विशेष गरी प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिमाथि प्रश्न उठाउँदै कंग्रेसले सरकारलाई घेराबन्दीमा पार्ने रणनीति लिएको छ। सार्वजनिक पद धारण गरेका उच्च तहका व्यक्तिहरूले सम्पत्ति विवरण बुझाउनु कानुनी बाध्यता हो, तर नेपाली कंग्रेसले के कुरामा जोड दिएको छ भन्ने सम्पत्ति विवरण बुझाउनु मात्रै पर्याप्त छैन, त्यसको वैध स्रोत के हो र त्यसमा कर तिरेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण छ। प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि त्यसको वैधानिकतामाथि उठेका प्रश्नहरूले नेपाली समाजलाई गम्भीर आशंका जन्माएका छन्। नेपाली कंग्रेसले आफ्नो आधिकारिक वक्तव्यमा स्पष्ट शब्दमा भनेको छ, सार्वजनिक पदमा आएपछि सम्पत्ति सार्वजनिक गर्नु कानुनी कर्तव्य हो, तर त्यस अघिको सम्पत्तिको स्रोतबारे उठेका प्रश्नहरूको स्पष्ट र कानुनी उत्तर दिनु सम्बन्धित व्यक्तिको नैतिक दायित्व हो। कंग्रेसको 5 बुँदे अडान र अधिकार सम्पन्न आयोगको माग। कंग्रेसले केवल प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति मात्रै होइन, समग्र राजनीतिक प्रणालीमा सुधारको माग गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेका निर्णयहरू हेर्दा कंग्रेसले दीर्घकालीन र संरचनागत सुधारको वकालत गरेको देखिन्छ। कंग्रेसका मुख्य मागहरू छन्। 1. अधिकार सम्पन्न आयोग। 2048 सालदेखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च तहका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न एउटा शक्तिशाली र स्वायत्त आयोग गठन हुनुपर्छ। 2. अवैध सम्पत्तिको राष्ट्रियकरण। छानबिनका क्रममा फेला परेका अवैध रूपमा आर्जित सम्पत्ति जफत गरी राष्ट्रियकरण गरिनुपर्छ। 3. विस्तृत छानबिन। 2046 सालदेखि 2082 सम्म भएका भ्रष्टाचार सम्बन्धी सबै प्रकरणको निष्पक्ष छानबिन हुनुपर्छ। 4. संवैधानिक मर्यादा। सम्पत्ति छानबिन आयोग मन्त्री परिषद वा प्रधानमन्त्रीको कार्यालय मातहत नभई पूर्णतः स्वायत्त र स्वतन्त्र हुनुपर्छ, अन्यथा त्यसले कार्यपालिकाको हस्तक्षेप झेल्नुपर्ने हुन्छ। कंग्रेसले सुशासनको मुद्दा मात्रै उठाएको छैन, बरु सरकारको कार्यशैलीमाथि पनि कडा प्रहार गरेको छ। सरकारले सामाजिक सञ्जालमाथि नियन्त्रण गर्न खोजेको, आलोचनात्मक स्वरहरूलाई दबाउन खोजेको र निजी सञ्चार माध्यमहरूप्रति चयनात्मक व्यवहार गरेको कंग्रेसको ठहर छ। कंग्रेस प्रवक्ता देवराज चालिसेका अनुसार अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको प्राण हो, तर सरकारका पछिल्ला निर्णयहरूले जनतालाई स्वनियन्त्रणतर्फ धकेलिरहेका छन्। सरकारले नागरिकको आवाज सुन्नुको साटो दबाउने प्रवृत्ति देखाउनु लोकतन्त्रका लागि घातक भएको कंग्रेसको चेतावनी छ। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन अपूर्ण र एकतर्फी। कंग्रेसले सरकारको अर्को एउटा ठूलो कमजोरी औँल्याएको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कंग्रेसले पूर्ण रूपमा अपूर्ण र एकतर्फी तथा चयनात्मक भनेको छ। भदौ 23 र 24 गतेका घटनाहरूको समग्र छानबिन हुनुपर्नेमा भदौ 24 का घटनाहरूलाई पन्छ्याउनुले आयोगको निष्पक्षतामा गम्भीर प्रश्न उठेको कंग्रेसको जिकिर छ। पीडितहरूलाई न्याय दिनका लागि थप उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने माग कंग्रेसले गरेको छ। महँगीको मार, पेट्रोलियम पदार्थ र करको भार। जनताको भान्सासम्मै प्रभाव परेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे पनि कंग्रेसले सरकारलाई कडा सुझाव दिएको छ। मध्यपूर्वको सङ्कटको बहाना बनाएर मूल्य बढाउनुभन्दा सरकारले करका दरमा पुनरावलोकन गर्नुपर्ने कंग्रेसको तर्क छ। नेपाली कंग्रेसको यो पछिल्लो रणनीतिले स्पष्ट पार्छ कि आगामी दिनमा सरकार र प्रतिपक्ष बीचको सम्बन्ध सहमतिभन्दा बढी सङ्घर्षपूर्ण हुने देखिन्छ। सरकारले सुशासनको नारा दिइरहँदा प्रतिपक्षले भने त्यही नाराको जगमा सरकारलाई नै अप्ठ्यारोमा पार्ने गरी प्रमाण र कानुनी प्रक्रियाको माग गरेको छ। लोकतान्त्रिक प्रणालीमा प्रश्न उठाउनु पाउनु नागरिकको अधिकार हो, तर त्यसको जवाफ दिनु सरकारको दायित्व। नेपाली कंग्रेसले उठाएका यी तमाम प्रश्नहरूले केवल राजनीति लाभ हानि मात्रै होइन, समग्र देशको पारदर्शी भविष्यका लागि सम्पत्ति र पदको सम्बन्धलाई नयाँ उचाइबाट हेर्न बाध्य पार्छ। अब हेर्न बाँकी छ सरकारले यो दबावलाई कसरी सम्बोधन गर्छ। के साँच्चै नै अधिकार सम्पन्न आयोग बन्ला वा मागहरू राजनीतिक दाउपेचमै हराउलान्।